दर्शकवृन्द नमस्कार। नियमित प्रस्तुति कार्यक्रम छ प्रश्नमा स्वागत छ। म निमा काफले। दर्शकवृन्द, गायक आनन्द कार्कीलाई प्रत्यक्ष रूपमा नचिन्ने होलान्, तर उनले गाएको गीत नसुन्ने सायदै कोही होलान्। उनले गाएका थुप्रै गीतहरू आज पनि युवा पुस्तामाझ उत्तिकै लोकप्रिय छ। सदाबहार गायक कार्की आज पनि उत्तिकै लोकप्रिय तथा मन पराइने गायक मध्येका एक हुन्। उनी गायक यति बेला कुराकानी गर्न हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you.
सर्वप्रथम त निकै हसमुख गायकका रूपमा यहाँलाई चिनिन्छ। के सधैँ नै यस्तै खालको गीतहरू गाउँदै जाने या गाइराख्ने यो नै छ निरन्तरता, के छ बताइदिनुहोस् न।
यस्तै नै हो गीत, हरेक प्रकारका गीतहरू गाउँछु म र गीतहरू त्यस्तै सङ्गीतकारहरूले त्यही प्रकारका गीतहरू बनाउनुहुन्छ।
हजुर,
स्याड सङ पनि, रोमान्टिक सङ पनि, आधुनिक मोडर्न सङ्ग्स भयो, चलचित्रका गीतहरू भए, हरेक प्रकारका गीतहरू चाहिँ त्यसलाई चाहिँ न्याय गर्ने कोसिस गर्छु र अब दर्शक सबैजनाले त्यो स्वरलाई मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ।
कहिलेदेखि सुरुवात गर्नुभयो गीत गाउनका लागि औपचारिक रूपमा? अनौपचारिक रूपमा त सानैबाट गुनगुनाउनु भयो होला होइन, औपचारिक रूपमा?
हजुर हजुर, म चाहिँ अब 2042 सालमा रेडियो नेपालमा भोइस टेस्ट पास गरेँ, त्यसपछि निरन्तर अहिलेसम्म चाहिँ गाइरहेको छु।
र जसरी यहाँले सुरुवाती दिनमा गीत गाउँदाखेरि अवश्य पनि अहिले जस्तो उपकरणहरू थिएन, अहिले जस्तो सजिलो थिएन, त्यति बेला वाद्यवादनदेखि लिएर सबै कुराको तारतम्य मिलाउनु पर्ने अवस्था हुन्थ्यो होइन।
हजुर हजुर हजुर,
बताइदिनुहोस् न कस्तो थियो त्यो दिन, कसरी सुरुवात गर्नुभयो, कसरी गाउनु पर्थ्यो?
त्यो एउटा अहिले सम्झिँदाखेरिमा सपना जस्तो लाग्छ, किनभने त्यति बेला धेरै गाह्रो थियो, एउटै रेडियो नेपाल थियो र भर्खर मैले सुरुवात गर्ने बेलामा टेलिभिजन पनि भर्खर आएको थियो र त्यही तामझामहरू धेरै मिलाउनु पर्थ्यो।
हजुर
म्युजिसियनहरूलाई हरेकलाई चाहिँ हामीले चाहिँ एकदमै भनौँ न अब सेवा गर्नु पर्थ्यो, उहाँहरूलाई भन्दाखेरिमा चाकरी गर्नु पर्थ्यो होइन।
हजुर
अब धेरै नै दुःख थियो त्यति बेला। एउटा रेडियो नेपालमा डेट लिनको लागि पनि गाह्रो हुन्थ्यो। अब त्यसमा चाहिँ अब धेरै कोसिस पनि गर्नु पर्थ्यो, मेहनत पनि गर्नु पर्थ्यो अनि एकै टेकमा गीत गाउनु पर्थ्यो।
हजुर।
फुल म्युजिसियनहरू बसेर सबैजनाले एकैचोटि बजाउने, रेकर्डिस्टले 1 2 3 भनिसकेपछि हामीले गाउनु पर्ने, एकजनाले मिस्टेक गर्यो भने फेरि रि-रिकर्डिङ गर्नुपर्ने। त्यति बेला सबैको अनुहार चाहिँ रिसाएको हुन्थ्यो, किनभने सबैजनाले पर्फेक्ट बजाइरहेको हुन्छन्। अब एकजनाले गल्ती गर्यो भने त्यो दोषी ठहरिने भयो र सिङ्गर म त झन् एकदमै कन्सियस हुन्थेँ कि कसैले चाहिँ मलाई रिटेक नभनोस् भनेर त्यति तयारी गरेर त्यति पर्फेक्ट भएर चाहिँ जानु पर्थ्यो। अब अहिलेको समय पुरै चेन्ज छ त, परिवर्तन भइसकेको छ।
परिवर्तन भइसकेको छ।
अब प्रविधिले चाहिँ धेरै नै राम्रो गरेको पनि छ, तर अर्को कुरा के छ भने कि मनमा छुने गीतहरू भनेको धेरै कम हुन्छन् अहिलेको, किन एक्लो स्टुडियोमा गाउनुपर्छ।
हजुर
पहिले के हुन्छ भने अब सबैजना मिलेर गाएपछि सबैको एउटा आशीर्वाद पनि हुन्थ्यो, एउटा सबैको फिलिङ्स हुन्थ्यो कि राम्रो गीत बनेको छ, राम्रो होस् भन्ने हुन्छ, एउटा भाइब्रेसन पनि पोजिटिभ भाइब्रेसनहरू हुन्थ्यो त्यति बेला होइन। त्यो किसिमले चाहिँ धेरै राम्रो थियो र जो पाए त्यही गायक आउन सक्दैन थियो त्यति बेला।
हजुर। र त्यहीका हजुर।
जसले मेहनत गर्थ्यो, जसले कोसिस गर्थ्यो, त्यो मात्रै आउन सक्थ्यो त्यति बेला।
र पनि समय परिवर्तनसँगै जस्तो साधनाका कुराहरूका कुरा हुन्छन्, जस्तो त्यति बेला अहिले पनि भनिन्छ पुराना गीतहरू अहिले पनि मन मस्तिष्कमा गुन्जिरहन्छन्, अहिलेका गीतहरू चाहिँ आज सुन्यो भोलि नै बिर्सिन्छन् भन्ने खालको पनि भनिराखिएको हुन्छ, टिका टिप्पणी गरिराखिएको हुन्छ।
हजुर हजुर,
के यो सत्य नै हो?
अब अहिले कसो छ भने कि राम्रो गायक भन्दा पनि शौकिन गायक धेरै छन् र हरेकलाई चाहिँ दुनियाँ प्राइभेट स्टुडियोजहरू पनि धेरै छन् जसले आफ्नो सोख पुरा गर्न खोज्छन् होइन।
हजुर
अब कसै कसैको गीत क्लिक पनि हुन्छ, कसै राम्रो गीतहरू पनि ओझेलमा परेको हुन्छ, राम्रो गायकहरूको गीतहरू पनि, किनभने कि अब त्यो राम्रो गायक भन्ने बित्तिकै त्यो राम्रो चिज आउनको लागि अहिले गाह्रै नै छ।
हजुर
अब यो अहिलेको जमाना कस्तो छ भने कि पब्लिसिटीको जमाना हो।
हजुर
कुनै गीतलाई पनि अब भिजुअल गरेर हुन्छ कि पब्लिसिटी गरेर हुन्छ कि त्यसलाई अब पेपरबाजी गरेर हुन्छ कि कसरी हुन्छ त्यसलाई अगाडि ल्याउन सकिन्छ, त्यसको लागि धेरै मेहनत गर्नुपर्छ अहिले। र जुन राम्रो सिङ्गरहरू छन् उनीहरूले त्यस्तो गर्न चाहँदैनन् र त्यो गर्न नचाहेपछि उनीहरू पछाडि पर्दै जान्छन् र दर्शकलाई श्रोताहरूलाई त जस्तो मिडियाले गीत पस्किन्छ त्यही सुन्ने त हो। त्यो चाहिँ त्यसमा चाहिँ अब मिडियादेखि लिएर सबैजना सतर्क भएर राम्रो गीतलाई पनि दिन सकिन्छ, राम्रो सिङ्गरलाई पनि अगाडि ल्याउन सकिन्छ। त्यस्तो भइरहेको छैन, अब सकमै गइरहेछ।
निकै राम्रो राम्रो सुमधुर गीतहरू गाउनुभएको छ। यहाँले गाएका गीतहरू अहिले पनि सबैको जनजिब्रोमै रहिरहन्छ भन्दा पनि अतिशयोक्ति नहोला।
हजुर
यी हल्लाहरू हुन्, निकै मन पराइएको गीत।
हजुर,
सकिन्छ दुई लाइन गाउनलाई?
अफकोर्स। यी हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मैले मुटु साट्या छैन, नपत्याएर चिरेर यो छाती, तिमीलाई कहिले मैले ढाँट्या छैन।
सायद त्यति बेलाको सङ्घर्ष, त्यति बेलाको लगनशीलताले नै अहिलेसम्म पनि स्वर टिकिरहेको हो भन्दाखेरि पनि अतिशयोक्ति नहोला, होइन त?
हजुर, जबसम्म मान्छेले काम पाइरहेछ नि तबसम्म मतलब आफूले फिल गर्ने कुरा हो कि राम्रो छ, रियाज गरेको रहेछ, प्र्याक्टिस गरेको रहेछ। किनभने कि त्यो काम पाइरहेछ नि त। अहिले रेगुलर मैले काम पाइरहेको छु, काम गरिरहेको छु, गीत सङ्गीतमै छु र सङ्गीतकारहरू का गीतहरू गाइरहेको छु, उहाँलाई टाइम दिन सकेको छैन मैले। आज पनि रेकर्डिङ छ, हिजो पनि थियो, भ्याइ नभ्याइ छ होइन। त्यसले गर्दाखेरिमा के आफूलाई के हुन्छ भने त्यो रियाज गरेर चाहिँ आवाजलाई चाहिँ सधैँभरि चाहिँ तयार भएर बसिरहनुपर्छ भन्ने चाहिँ मेरो सोच हो र गरिरहेको छु म।
कतिको गाह्रो, अप्ठ्यारो या सजिलो छ? जस्तो हिजोको दिनमा एउटा कलाकारलाई बाँच्नका लागि, आफ्नो जीवनयापन सुख शैलमै बिताउनका लागि र आजको दिनमा निकै परिवर्तन भइसकेको छ। जसरी हरेक क्षेत्र व्यावसायिकतातर्फ उन्मुख छ, त्यसै गरेर कलाकारिता क्षेत्र अझ भन्नुपर्दा गायन क्षेत्र पनि गायक गायिकाहरूलाई अझ सजिलो छ भनेर पनि भनिन्छ।
हजुर,
कस्तो लाग्छ यहाँलाई?
मलाई चाहिँ मैले चाहिँ सरसर्ती हेर्दाखेरि चाहिँ मेरो लाइफको कुरा गर्दाखेरि मैले अनुभव गरेको कुरा गर्दाखेरिमा चाहिँ हाम्रो म्युजिक क्षेत्रमा पनि पोलिटिक्स धेरै छ, धेरै आफ्नै ग्रुप छ, आफूले जसलाई मन परायो त्यसलाई मात्रै च्यापेको छन् होइन। त्यो ठुलो सानो त्यो यताउता भन्ने होइन, त्यो ग्रुपबाजी नै छ क्या यहाँ।
हजुर,
कुनै राम्रो गायक छु मलाई काम पाउँछ या मेरो जीविका चल्छ भन्ने छैन। तपाईँको कति लिङ्क छ, तपाईँको कति मान्छेसित पहुँच छ, त्यसले मात्रै चान्स पाउँछ यहाँ। म त लक्की छु कि म अलिकति फरक खालको गायक परेँ र मेरो सुरुदेखि त्यो मार्केट मैले बनाउँदै गएको कारणले गर्दाखेरि म अहिलेसम्म मेरो काम भइरहेछ, चलिरहेको छु।
भनेपछि राजनीति हावी छ।
साथीभाइहरूले सम्झिनुहुन्छ, याद गर्नुहुन्छ, बोलाउनुहुन्छ होइन। तर राम्रै गायक छु, राम्रै भएर भनेर चाहिँ बहुत गाह्रो छ यहाँ, किनभने एक त नेपालमा प्रोग्रामै हुँदैन। अब यो वर्षमा एकचोटि त्यो मेलाको कार्यक्रमहरू हुन्छ, महोत्सवहरू हुन्छ, अब त्यो बाहेक प्रोग्रामै हुँदैन।
हजुर।
अरू जति पनि कार्यक्रमहरू हुन्छन् त्यो कार्यक्रम या त त्यो एवार्ड सो भन्ने चाहिँ धेरै अहिले प्रचलनमा चलिआएको छ। कहिले विदेशतिर सोजहरू हुन्छ, कहिले नेपालमै हुन्छ, त्यसमा पनि आफ्नै प्रकारको पोलिटिक्सहरू छिरेको छ। त्यो राम्रो स्वच्छ कुनै पनि अहिलेसम्म एवार्ड भएको पनि छैन मैले देखेको अनुसार। त्यसले गर्दाखेरिमा चाहिँ कलाकारलाई अहिले पनि गाह्रो छ राम्रो कलाकारलाई। जुन जुन कलाकार सबैमा भिजेर हिँड्न सक्छ त्यसलाई मात्रै फाइदा छ। न त्यसमा अब गभर्मेन्टलाई नै इन्ट्रेस्ट छ म्युजिकको बारेमा, न गभर्मेन्टले नै त्यो कुरा सोचेको छ, न त्यो ओहदामा बस्ने व्यक्तिहरूले म्युजिकलाई प्रायोरिटी दिनुपर्छ, कलाकार राम्रो कलाकारलाई अगाडि ल्याउनुपर्छ भन्ने पनि न कुनै पार्टीले सोचेको छ, न कुनै सरकारले सोचेको, न कुनै देशले सोचेको छ। जस्ट उसको गीत आयो, इन्टरटेन गर्ने, इन्जोय गर्ने, that's finish. नेपालमा मैले त्यति देखेको छु अहिलेसम्म। म चाहिँ अब भगवान्को कृपाले अब चलिरहेको छु भनौँ न हल्का।
के गर्नुपर्छ जस्तो लाग्छ? जस्तो व्यावसायिक, अझ व्यावसायिकता बनाउनलाई भर्खर गायक गायिकाहरूलाई निरन्तरता दिनका लागि होइन, उनीहरूको स्वरलाई सधैँ सम्मानित जीवनयापन सहित बाँच्नका लागि, बाँच्ने आधार दिनका लागि के गर्नुपर्छ जस्तो लाग्छ?
हजुर हजुर, सबैभन्दा कुरो पोजिटिभ सोच र केही गरौँ भन्ने सोच हुनु पर्यो, त्यो छैन।
हजुर।
जस्ट कलाकारलाई युज मात्रै गरेको छ, इन्टरटेन गरिदिने, बोलाउने, काम गराउने, म त्यति मात्रै छ। त्योभन्दा माथि उठेर त्यो समाजले पनि देखेको छैन, कसैले पनि देखेको छैन, जस्ट इन्टरटेनको रूपमा मात्रै लिएको छ यो चिजलाई।
त्यो जुन सम्मान स्वरूप केही गरौँ भन्ने चिज त्यो मैले देखेको छु।
आफ्नो जीवनयापन सहज रूपमा बाँचिरहनका लागि त त्यति गाह्रो साह्रो नपर्ला, तर जस्तो भइपरि आउने सङ्कटहरूका कुरा गर्नुपर्दाखेरि हैन, त्यसलाई टार्नका लागि र त्यसको लागि आर्थिक उपार्जनको लागि गायकलाई यति मात्रै पर्याप्त छैन भनेर पनि सुनिन्छ नि।
हजुर हजुर हजुर। अब यस्तो छ हेर्नुहोस्, अब यहाँ गायन समाज भन्ने छ, साङ्गीतिक सङ्घ भन्ने छ, धेरै सङ्घ संस्थाहरू गभर्मेन्टले पनि दिएको छ, उनीहरूलाई गर्नुहोस् भनेर दिएको छ। तर उहाँहरू पनि त्यो पोस्टमा पुगिसकेपछि सुतेर बस्छन्, काम हुँदैन। कुनै पनि हामी बाहिर बसेर मात्रै कराउने हौँ, सङ्गीत क्षेत्रको व्यक्ति हुन् चाहे जो होस्, तर त्यसलाई लगेर कुर्सीमा राखिदिइसकेपछि त्यसले काम गर्दैन, त्यो मैले देखेको छु। त्यस कारणले गर्दाखेरिमा यो त भगवान् भरोसे चलिरहेछ म्युजिक पनि। खास जुन गर्नुपर्ने चिज त्यो गर्न सकेको छैन कसैले पनि।
लामो समय बाहिर पनि बस्नुभयो, यही नै कारण हो?
हजुर, यही कारण हो, किनभने कि पैसा त चाहियो नै, परिवार चलाउनु पर्यो, घर परिवार चलाउनु पर्यो, सङ्गीतमै लागेको छौँ, व्यापार बिजनेस छैन, बिजनेस गर्न सकिँदैन।
हजुर।
हामी एउटा सिर्जना गर्ने व्यक्तिले बिजनेस गर्न सक्दैन होइन। तर त्यो सिर्जना गरेको चिजलाई पनि कम्पनीहरू भए उनीहरूले एक पैसा दिँदैनन्, सिर्जना लिन्छन्, प्रचार प्रसार गर्छन्, पपुलरिटी छ, तर त्यो चिजबाट चाहिँ आम्दानी कलाकारलाई छैन, त्यो सोको भरमा छ। त्यो पनि सोमा पनि आफ्नो ग्रुप अब कस्तो कसको कहाँ के लिङ्क छ त्यो हिसाबले चाहिँ पर्फर्मेन्स गर्ने चान्स पाउँछ। त्यसले एकदम गाह्रो छ, त्यो भन्ने मात्रै हो। मैले एकदम फ्रेङ्कली भनेको, अहिले मैले भन्न सक्छु होला म यति पैसा कमाउँछु, यस्तो छ, ठाटबाट छ यहाँ हो, त्यो गफ दिएको होइन कि रियालिटी के छ नेपालमा त्यो कुरा चाहिँ बुझिदिनु पर्यो। अनेस्ट भएर चाहिँ कलाकारलाई चाहिँ माया गरिदिनु पर्यो, कलाकारको सङ्गीतलाई बुझिदिनु पर्यो, त्यसको कलालाई बुझिदिनु पर्यो, त्यसलाई रिस्पेक्ट गरिदिनु पर्यो। जस्ट इन्टरटेन मात्रै नलिनु भन्न चाहन्छु कि म।
र यहाँले नै मन पराउनु भएको यो मध्यमै तल उतार चढाव निकै कुराहरू अझै बाँकी नै छन् हैन, यहाँले नै मन पराएको या रुचि भएको कुनै एउटा गीत मध्ये सुनाइदिनुहोस् न।
हजुर हजुर, सबैलाई मनपर्ने गीत धेरै छन्। लाग्छ मन हेरिरहँ एकनास तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई, भरे आउँछु सपनीमा पर्खिराख है, परेलीको ढोका खोली कुरिराख है, कुरिराख है, जनम जनम जिउला सँगै भाकेर बर पिपलु, यो तन दिए यो मन दिए तिमीलाई मायालु, छोएर बर पिपलु, सुन सुन मायालु जोडी हो, मायालु जोडी हो, नचुडाउनु मायाको डोरी हो, वनमा फुल्यो फुल, वनमा फुल्यो फुल, माया जीवनमा नगर्नु है भुल। धेरै छन् गीतहरू।
अत्यन्त अत्यन्त सुन्दर, एकदमै धेरै छ यहाँको गीतहरू, जुन पनि गीत सुनिरहँ जस्तो लाग्छ, जुन पनि त्यो गीतको भाव बुझिरहँ या स्पर्शलाई लिइरहँ जस्तो लाग्ने छ यहाँको गीतमा, त्यसमा कुनै शङ्का छैन।
हजुर हजुर,
एउटा सफल गायक बन्नका लागि शब्दले कतिको खेल्छ भूमिका?
शब्दले धेरै खेल्छ। मेन शब्द, शब्दपछि सङ्गीतको खेल हुन्छ, खेलपछि फेरि सुन्दर आवाजले त्यसमा प्रवेश गरेर त्यो तिनैजनाको सिर्जना भएपछि त्यो गीतले अवश्य नै उचाइ लिन्छ र सबैले मनमा त्यो गीतलाई राख्छन्,
हजुर। एउटा उचाइ लिन्छ। र त्यसमा चाहिँ शब्ददेखि लिएर सङ्गीतको पनि उत्तिकै भूमिका हुन्छ हैन, आवाजसँगै।
उत्तिकै भूमिका हुन्छ। र त्यसमा अब अर्को कुरा मिडियाको पनि भूमिका हुन्छ, किनभने त्यो सङ्गीत सबै ठाउँमा पुर्याइदिनु पनि पर्यो नि, गीत सङ्गीत मात्रै बनाएर घरमा राखेर त भएन होइन।
हजुर।
त्यस कारणले सञ्चारको पनि त्यति नै भूमिका हुन्छ र संसारमा बस्ने व्यक्तिले पनि उसलाई पनि मन पर्नुपर्ने हुन्छ गीत, किन जब उसलाई मनपर्छ तब मात्रै बजाउँछ नि त उसले गीत।
सञ्चारको पनि उत्तिकै भूमिका रहन्छ भन्ने कुरा हो।
तपाईँले बाल्यकालमा गाउँदै गर्दाखेरि, तपाईँले गुनगुनाउँदै गर्दाखेरि प्रतिक्रिया त त्यति बेला गायकै भएर बाँच्न सकिन्छ र भन्ने खालको सामाजिक परिवेश थियो नि, होइन र?
बाँच्न भन्ने त्यति बेला चाहिँ झन् थिएन, त्यति बेला झन् गाह्रो थियो।
हजुर हजुर
मभन्दा अग्रज सिङ्गरहरूलाई कति गाह्रो थियो, कति गाह्रो भएर चाहिँ जानुभयो होइन।
हो
मलाई पनि त्यति नै गाह्रो थियो। तर के थियो भने कि गड गिफ्ट भन्छ नि, भगवान्ले आवाज दिएको छ, त्यसलाई मेहनत गर्नु पर्यो र त्यो ठाउँमा पुग्नु पर्यो जहाँबाट चाहिँ धेरै कुराहरू सिक्न पाइने हुन्छन्, जान्न पाइने हुन्छन् देखेर।
हजुर।
त्यो एउटा गड गिफ्ट हो कि मैले कुनै चिज पनि कुनै ठाउँमा गयो भने तुरन्त कपी गर्ने, तुरन्त सिकिहाल्ने, कसरी गाउनुपर्छ, कसरी उच्चारण गर्नुपर्छ, त्यो चिजहरूलाई पनि एउटा गड गिफ्ट हो। त्यो चिजलाई चाहिँ मैले लर्न गर्दै गएँ, सिक्दै गएँ र आवाजमा पनि निखार आउँदै गयो र लकले पनि साथ दियो। नेपालमा आएर एउटा गजलको सुरुवात गरेँ। गजलको सुरुवात गर्दाखेरि कोही पनि थिएन, खाली मैदान थियो।
गजलको सुरुवात भन्नाले?
हजुर, गजल गाउँदाखेरिमा मैले गजल हिन्दी गजलहरू गाउँथेँ, नेपाली गाउन थालेपछि पनि कोही पनि थिएन।
हजुर ए हजुर हजुर।
अनि एउटा फरक खालको एउटा कार्यक्रम लिएर आएँ टेलिभिजनहरूमा, जो कि दर्शकहरूले धेरै मन पराउनु भयो। त्यसपछि चलचित्रमा प्रवेश गर्ने मौका पाएँ, चलचित्रहरूका गीतहरू पनि धेरै लोकप्रिय हुँदै गए। त्यसरी नै अगाडि बढ्दै गएँ र सबै अब देश जनता सबैले चिने जाने र आज यो स्थानमा छु, काम गरिरहेको छु होइन। त्यो सबै तपाईँहरूको सबैको आशीर्वाद र शुभेच्छा हो।
गायकै बन्छु भन्ने सोच्नुहुन्थ्यो?
गायकै बन्छु भन्ने एउटा खालि सपना कल्पना मात्रै गरेको थिएँ कि टेलिभिजनमा सिङ्गर्सहरूलाई अब हाम्रो नेपालको भन्दा पनि हिन्दुस्तानको गायक गायिकाहरूको बढी गीतहरू हामी सुन्थ्यौँ। त्यति बेला धेरै पपुलर गीतहरू हुन्थे।
हजुर।
फिल्महरू चलचित्रहरूमा हेर्दा जाँदाखेरिमा पनि यस्तोमा मेरो गीत आइदिए कस्तो हुन्थ्यो होला भन्ने त्यो मनमा जिज्ञासा हुन्थ्यो। अब बिस्तारै बिस्तारै त्यो क्रम बढ्दै गएर म सही ठाउँमा नेपालमा आएर चाहिँ काम गर्ने मौका पाएँ।
फेरि पनि सुनौँ न यहाँले नै गाएको एक दुईटा गीत।
जे जे हुने हो हुन्छ पर्दा पछाडि नै, जे जे हुने हो हुन्छ पर्दा पछाडि नै, दुखेर कोही रुन्छ यहाँ पर्दा पछाडि नै, जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै, यो रङ्गमञ्च झुट हो भ्रम हो र व्यर्थ हो, यो रङ्गमञ्च झुट हो भ्रम हो र व्यर्थ हो, माकुरो जाल बुन्छ पर्दा पछाडि नै, दुखेर कोही रुन्छ यहाँ पर्दा पछाडि नै, जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै।
हजुर, अत्यन्तै सुन्दर, अत्यन्तै सुन्दर, अत्यन्तै सुन्दर। र यो गीतसँग अलिकति म यहाँको पारिवारिक समस्याको कुरालाई पनि जोड्न चाहन्छु, जस्तो केही समस्याबाट ग्रसित हुनुहुन्छ होइन, यो अलिकति यसलाई जोडेर जस्तो कलाकारलाई स्थापित हुनका लागि, सङ्घर्ष गर्नका लागि र सबैले सद्भाव अबको दिनमा पनि राखिदिनका लागि यहाँलाई मात्रै होइन सबै गायक गायिकाहरूलाई के भन्न चाहनुहुन्छ अन्तमा छोटकरीमा बताइदिनुहोस् न।
धन्यवाद। हजुर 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 हजुर। अब छुटकरीमा भन्दाखेरिमा यो सबैलाई पर्ने कुरा हो। जस्तो मेरो वाइफको चाहिँ अब मृगौलाले काम गर्न छोडेको छ, किडनी दुइटै फेल भएको छन् होइन, र अहिले डायलिसिसमा छु म, र ट्रान्सप्लान्टको पनि म कुरा भइरहेछ। अब सङ्घ संस्थादेखि सबै आफ्नो आफन्तहरू सबैजनालाई चाहिँ किनभने त्यो जीवनको लागि एउटा ठुलो कुरा हो होइन। र म अब जति पनि मेरो कलाकारहरू साथीभाइहरू छन्, आर्टिस्टहरू छन्, आर्टिस्ट एसोसिएसन छन्, चलचित्र सङ्घ छन्, कलाकार सङ्घ छन्, सबैजनालाई चाहिँ पर्ने कुरा हो। मैले पनि धेरैको लागि गरेको छु, समाजमा सेवा गरेको छु, रोटरी क्लबसित पनि आबद्ध छु र धेरै सङ्घ संस्थाहरूसित पनि आबद्ध छु र केही सङ्घ संस्थाहरूले मलाई आश्वासन दिनुभएको छ, जस्तो रोटरी क्लबले एउटा च्यारिटी सो गर्छु भनेको छ, त्यस्तै केही कलाकारहरूले मलाई चाहिँ साथ दिन्छु भनेको छ। तर सरकारले देख्ने चिज हो, हेर्ने चिज हो र सँगसँगै सङ्घ संस्थाहरू जस्तो हाम्रो जुन साथीहरू छन् गायन क्षेत्रमा हुन्छन्, चाहे सङ्गीतकारको, उहाँबाट चाहिँ कुनै पनि सपोर्ट या फोन कुनै पनि आएको छैन, होइन? त्यस्तो लाग्दाखेरिमा दुःख लाग्छ कि हाम्रै कलाकार हुन्, हाम्रै परिवार हो, परिवारमा एकजनालाई परेपछि अर्कोले साथ दिनुपर्छ, होइन? तर त्यो बाइदिवी अब हाम्रो यो न्युज 24बाट हेरिरहनु भएको छ भने उहाँले यो कुरालाई बुझ्नुहुन्छ, कति सक्नुहुन्छ, त्यही भन्न चाहन्छु।
हस्, कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you, thank you so much.
दर्शकवृन्द, यति बेला हामी कुरा गरिरहेका थियौँ गायक आनन्द कार्कीसँग, जसको सुमधुर आवाज सबैले रुचाएका छन् र सबैलाई निकै लोकप्रिय लाग्ने गर्छन्। कार्यक्रम छ प्रश्नको समय सकिएको छ। बिदा दिनुहोस्, नमस्ते।